Next chapter, uniform rate of increase or decrease. यो च्याप्टरमा चाहिँ हाम्रो क्वेसन यस्तो टाइपको आउँछ, जस्तै at present the population of village of Palanpur is 10,000. If population is begin increase at the rate of 3% every year, let us write by calculating its population after 2 years. And present population चाहिँ यति छ अरे, एभ्री इयर चाहिँ 3% पपुलेसन बढ्दैछ भनेदेखि 2 वर्षमा चाहिँ पपुलेसन कति हुन्छ त्यो भिलेजमा भन्दैछ। यस्तो टाइपको क्वेसन आउँछ। एन्ड यो टाइपको यो क्वेसनमा हामीले सल्भ गर्न हाम्रो फर्मुला युज हुन्छ। जस्तै सिम्पल छ फर्मुला, जस्तै फर्मुला 1, यदि after n years the population will be P1 plus R by 100 to the power n। यदि क्वेसनमा रेट अफ इन्क्रिज भनेको छ भने प्लस लाग्छ, तर यो पीको भ्यालु त यहाँ पीको भनेको चाहिँ present value of an article भनेर बुझिन्छ। Are means rate बुझिन्छ, एन मिन्स टाइम। यदि क्वेसनमा रेट अफ डिक्रिज भनेको छ भनेदेखि माइनस भएर लाग्छ। एन्ड क्वेसनमा बिफोर एन इयर्स कति हुन्छ भनेर सोधेको छ भनेदेखि बिफोरमा यस्तो हुन्छ, यदि रेट अफ इन्क्रिज छ भने प्लस, रेट अफ डिक्रिज छ भने minus, and growth in n years will be भनेदेखि this, and depreciation in n years will be भने this, यो फर्मुला युज हुन्छ। जस्तो अब यो क्वेसन हामीले सल्भ गर्नु हो भनेदेखि at present the population of village दिएको छ भनेदेखि मैले लेखेँ गिभन प्रेजेन्ट पपुलेसन हामी पीले रिप्रेजेन्ट गरौँ। प्रेजेन्ट भ्यालुलाई हामीले पीले रिप्रेजेन्ट गर्छ। कति दिएको छ? 10,000। एन्ड रेट अफ इन्क्रिज भनेको छ, रेट अफ इन्क्रिज भन्दा अघि मैले भनेको छु फर्मुलामा प्लस लाग्छ। रेट अफ इन्क्रिज 3% दिएको छ र टाइम हामीलाई कति दिएको छ? 2 इयर्स दिएको छ। अब हामीलाई पपुलेसन आफ्टर 2 इयर्स त कति हुन्छ निकाल्नु भनेको छ भन्ने लेख्छ। पपुलेसन आफ्टर 2 इयर्स चाहिँ हाम्रो फर्मुला अघिको जुन population after n years the value will be भनेको छ हैन, यो फर्मुला युज हुन्छ। जस्तै अब population after 2 years formula हुन्छ P 1 plus R by 100 to the power n। यदि हामीलाई रेट अफ डिक्रिज दिएको भए हामीले यहाँ साइन माइनस लगाउँथ्यौँ। पीको भ्यालु 10,000, 1 प्लस रेट दिएको छ 3 बाई 100 टाइम 2 दिएको छ। यहाँ पनि नम्बर छ भने 1 हुन्छ, 1 र 100 क्याल्सियम 100, 100 छ 100, 101 छ 100 प्लस 100 यसलाई 1 टाइम्स 1 3 छ 3 को होल स्क्वायर 10,000 माथि आयो 103 बाई 100 को whole square and whole square भनेको 103 पनि दुईटा एन्ड 100 पनि दुईटा, 103 पनि दुईटा, 100 पनि दुईटा। अब 0 0 काट्यो, यो 0 0 काट्यो। अब हामी मल्टिप्लाई गर्छौँ 103 into 103 and 103 into 103 multiply गर्दा आउँदो रहेछ हाम्रो 10609। भनेपछि पपुलेसन आफ्टर 2 इयर्स चाहिँ कति हुँदो रहेछ हाम्रो 10609 एन्सर।